एकताका एकदमै धेरै सक्रिय हुनुभएको विद्यादेवी भण्डारी हैन, पछिल्लो टाइम उहाँलाई आउनै नदिनुका खोज्नुको कारण, सक्रिय हुन नदिनुको कारण चाहिँ यो पुरुषवादी हो कि एमाले भित्र अन्य कुनै कुरा, जस्तै अब के के कुरा मेरो कुराहरू पो खोलिन्छ कि भनेर पनि आउन नदिएको पनि देखिरहेको थियो क्या।
होइन, अब एउटा कुरा त तपाईँ हेर्नु, यदि विद्यादेवी भण्डारीले, मैले चाहिँ धेरै ठाउँमा भन्छु पनि, त्यो रियालिटीमा आज पनि भन्छु, नौ महाधिवेशनमा जुन बेलामा केपी गौड एकदमै अस्वस्थ हुनुहुन्थ्यो र मैले अघि पनि भने उहाँको सन्दर्भ, अब म कुनै बेला कोही कोही मान्छेको लागि फलानालाई जिताऊ है भनेर ओपनली लागेको चाहिँ मैले आजसम्म पाँचौँ महाधिवेशनदेखि 11औँ महाधिवेशनसम्म भाग लिँदा थियो भने म त्यही नौ महाधिवेशनमा केपी गौडलाई जिताउनुपर्छ भनेर मात्र म ओपनली लागेको हो, होइन भने आफ्नो मत आफ्नो विवेक प्रयोग गर्नुहोस् भनेरै मैले धेरै भनेको हो। त्यतिखेर पनि विद्यादेवी भण्डारी यदि त्यसरी लाग्नुभएको थिएन भने केपी गौड अध्यक्ष हुनुहुन्न थियो। म आज पनि भन्छु यो कुरा, किन भन्दा विद्या कमरेडले त्यतिखेर एकदमै चाहिँ नि उहाँ बिरामी भएको स्थितिमा नि प्रतिनिधिहरूलाई घरमै बोलाएर ठाउँ ठाउँमा होइन गए बसेकै ठाउँ गएर पनि यो स्थितिमा एकपल्ट चाहिँ केपी गौडलाई अध्यक्ष बनाऊ। त्यसको पछाडिको कारण पनि के थियो भन्दाखेरि केपी गौडले एउटा डकुमेन्ट ल्याउनु भएको थियो केपी गौडको नाममा उहाँहरूको टिमले, र त्यो चाहिँ नि नेतृत्व परिवर्तन गर्ने खालको कुरालाई चाहिँ नि प्रायोरिटीमा राखेर त्यसले गर्दा पार्टीको होइन आन्तरिक लोकतान्त्रिकरण भनेर एउटा जुन चाहिँ नि दस्तावेज, त्यो दस्तावेजको आधारमा नै धेरै मान्छेले त्यतिखेर चाहिँ सपोर्ट गरेको नि, जसमा चाहिँ दुई कार्यकालभन्दा बढी नहुनुपर्ने, 70 वर्षलाई होइन उमेर हद राख्ने, त्यस पछाडि अब धेरै वर्ष चाहिँ नेतृत्व जाम भएको कारणले गर्दाखेरिमा अझ त्यो चाहिँ नि एउटा पूर्ण कार्यकाल पनि नबसेरै पनि कतिपय स्थितिमा चाहिँ नेतृत्व हस्तान्तरण गर्नुपर्नेदेखि लिएर अरू थुप्रै चाहिँ नीतिगत कुराहरू त्यो दस्तावेजमा थियो। त्यो दस्तावेजको कारणले गर्दाखेरिमै पनि अनि त्यसपछि त्यसलाई अगाडि राखेर चाहिँ केपी गौडलाई यसपालि जिताउँ है भनेर सबभन्दा धेरै चाहिँ नि नतिजा ल्याउनको लागि लाग्ने मान्छे विद्यादेवी भण्डारी हो। तर एउटा कुरो चाहिँ हाम्रो नेपालको होइन राजनैतिक आन्दोलनले, मैले एउटा डकुमेन्टमा पनि लेखेको छु, महिलाहरूलाई कहिल्यै पनि सहयोद्धाको आँखाले चाहिँ नि हाम्रा पुरुष नेताहरूले हेर्नु भएन कि, उहाँहरूले जहिले पनि महिलाहरू भनेको चाहिँ हाम्रा सहयोगी हुन् भन्ने आँखाले हेर्नुभयो। र विद्या भण्डारीलाई पनि उहाँहरूले जहिले पनि जबसम्म उहाँको काममा विद्या भण्डारी सहयोगी मात्रै भएर चाहिँ सहयोगीको रूपमा चाहिँ नि लागिरहनुभयो, उहाँले विद्या भण्डारीलाई एकदमै धेरै सम्मान पनि गर्नुभयो, ठाउँ पनि दिनुभयो, त्यो सबै गर्नुभयो होइन। तर जुन दिन विद्या भण्डारी चाहिँ नि म पनि त सँगसँगैको चाहिँ होइन काम गरेर आएको मान्छे भनेर उहाँका लागि चुनौती हो कि भन्ने खालको स्थितिमा पुग्नुभयो। अनि उहाँले चुनौती ठान्ने बित्तिकै उहाँको सदस्यतै खारेज गरिदिनु भयो भने। अनि अहिले नेपाली धेरै ठाउँमा जाँदाखेरि भन्छन् कि विद्यादेवी भण्डारी र केपी ओलीको बिचको निकटता आम नेपाली होइन पार्टी संरचना मात्र होइन, त्यो के अरे आम नागरिकले पनि त्यो एक अर्काको बिचको उहाँहरूको जुन खालको सहयोग, जुन खालको सपोर्ट र एक अर्कालाई चाहिँ नि सफल बनाउनको लागि उहाँहरूको चाहिँ हातेमालो जुन थियो, त्यस्तो व्यक्तिलाई त सदस्यताबाट निकाल्न सक्ने केपी शर्मा ओलीले अरूलाई किन बाँकी राख्नुहुन्छ र भन्ने चाहिँ आम एउटा मानवमा होइन मान्छेहरूमा चाहिँ त्यो परेको पनि छ। त्यो चाहिँ नि पार्टीभित्रै पनि परेको छ, पार्टी बाहिर पनि परेको छ। त्यसले गर्दा अरू कसैलाई पनि कारबाहीको के के कुरा भन्दा अब विद्या भण्डारीको सदस्यता खोज्न सक्ने मान्छेले अर्कोलाई कारबाही गर्ने के ठुलो कुरो भएर भन्ने खालको चाहिँ एउटा भनाइ चाहिँ स्थापित भएको स्थिति छ। त्यसले गर्दाखेरि अब के अरे विद्यादेवी भण्डारी राजनीतिमा होइन दलीय राजनीतिमा आउनुहुन्थ्यो हुँदैन थियो भन्ने चाहिँ धेरै होइन अगाडि छोडिसकेको विषय रह्यो। तर उहाँले जब आउँछु भनेर सदस्यता रिन्यू भइसकेर त्यो सबै गर्ने चाहिँ जे गरियो, यो सबभन्दा ठुलो चाहिँ नि अन्याय हो कि यो तहको अन्याय चाहिँ कोही पनि पार्टी सदस्यमाथि पनि गरिनु हुँदैन भन्ने चाहिँ लाग्छ मलाई। र त्यो अन्यायका विरुद्धमा चाहिँ हामीले राष्ट्रिय परिषद पनि बोल्न सकेन, हाम्रो चाहिँ नि राष्ट्रिय महाधिवेशन पनि बोलेन। त्यसले गर्दाखेरि यो अब यसमा चाहिँ केपी ओलीको मात्रै भन्ने भन्दा पनि सिँगै पार्टी, त्यो अघि मैले भने नि त, यो प्राधिकारको हिसाबले चाहिँ जसरी पार्टी चलेको छ भन्ने एउटा उदाहरण चाहिँ विद्या दिदीको सदस्यता खारेजी पनि हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।